नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको इभोल्युसनको डार्विनिजम एन्ड इट्स क्रिटिसिजमको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी क्रम विकास यानि कि इभोल्युसनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा हामी क्रमशः डार्विन्स थ्योरी, डार्विनिजम, डार्विन्सको सिद्धान्तको बारेमा हेर्छौँ र दोस्रोमा क्रिटिसिजमहरू, डार्विन्स थ्योरीको आलोचनाहरूको बारेमा हेर्छौँ र अन्त्यमा हामी म्युटेसनको बारेमा हेर्छौँ। डार्विन्स थ्योरी भनेको के हो त्यो बारेमा हेरौँ। डार्विन्स थ्योरी, डार्विनिजम। डार्विन्स थ्योरीलाई चाहिँ चार्ल्स डार्विनले सन् 1859 सालमा प्रकाशित गरेका थिए। उनले यो डार्विन्स थ्योरीलाई बुक ओरिजिन अफ स्पिसिसमा प्रकाशित गरेका थिए र डार्विन्स थ्योरीले पनि क्रम विकासको बारेमा जानकारीहरू चाहिँ दिएका थिए। डार्विन्स थ्योरीका अवधारणाहरू के के हुन् त त्यो बारेमा हेरौँ। डार्विन्स थ्योरीका पहिलो अवधारणा भनेको अत्यधिक सन्तानोत्पादन, इनर्मस फर्टिलिटी। त्यसैगरी दोस्रोमा स्ट्रगल फर एक्जिस्टेन्स, बाँच्नको लागि सङ्घर्ष पर्दछ। तेस्रोमा भेरिएसन एन्ड हेरिडिटी पर्दछ, जसलाई हामी नेपालीमा परिवृत्ति र वंशज भनेर भन्छौँ। चौथोमा नेचुरल सेलेक्सन, प्राकृतिक छनौट र अन्त्यमा ओरिजिन अफ स्पिसिस, नयाँ जातिको उत्पत्ति, ओरिजिन अफ स्पिसिस। यी हुन् डार्विनले दिएका अवधारणाहरू। अब हामी इनर्मस फर्टिलिटी भनेको के हो त्यो बारेमा हेरौँ। पहिलो नम्बरको इनर्मस फर्टिलिटी। इनर्मस फर्टिलिटी भन्नाले हरेक सजीवहरूमा सन्तान उत्पादन गर्ने क्षमता हुन्छ र यी सबै सन्ततिहरू यदि बाँचे भने अर्को पुस्तामा करिब दोब्बर जति पुग्दछ र यसरी नै यिनीहरूको सङ्ख्या वृद्धि हुँदै गयो भने ज्यामितीय अनुपातमा, ज्योमेट्रिक रेसियोमा वृद्धि हुँदै गयो भने प्रकृतिमा सजीवहरूको सङ्ख्या चाहिँ एकदमै बढ्दछ। तर प्रकृतिको छनौट अनुसार चाहिँ यिनीहरूको सङ्ख्या चाहिने भन्दा बढी हुँदैन, कहिले पनि करिब उति नै रहेको चाहिँ हामी पाउन सक्दछौँ। भनेको मतलब जस्तै कुनै स्पिसिसको जनसङ्ख्या एक वर्षमा कुनै स्पिसिसको जनसङ्ख्या दोब्बरले वृद्धि भएको छ, त्यसै गरी दोस्रो वर्षमा त्यसको जनसङ्ख्या गुणाले वृद्धि हुन्छ भने तेस्रो वर्षमा पनि त्यसको जनसङ्ख्या वृद्धि भएर आठौँ गुणा, 8 गुणाले चाहिँ वृद्धि हुन्छ भने हरेक प्राणीहरूको जनसङ्ख्या यसरी नै वृद्धि हुँदै गयो भने पृथ्वीले धान्न सक्दैन र त्यही कारणले गर्दाखेरि प्रकृतिले नै यस्तो किसिमको छनौट गरेको हुन्छ कि जनसङ्ख्या कुनै पनि स्पिसिसको त्यति नै रहेको हुन्छ, इक्वल नै भएको हुन्छ, ब्यालेन्स नै भएको हुन्छ। जस्तै एउटा पेयर अफ एलिफेन्ट्स जुन छ, हात्तीको जोडाले चाहिँ 29 मिलियन सन्ततिहरू 800 वर्षमा चाहिँ पुरा गर्न सक्दछ, तैपनि हात्तीहरूको सङ्ख्या छ त्यो चाहिँ कन्स्ट्यान्ट नै भइरहेको हुन्छ। यो चाहिँ सबै प्रकृतिले नै प्रकृतिको छनौट र प्रकृतिमा भएका विभिन्न परिवर्तनको कारणले गर्दाखेरि भएको हो भनेर हामी भन्न सक्दछौँ र यही कुरालाई नै इनर्मस फर्टिलिटीले चाहिँ भनेको छ। त्यसै गरी दोस्रोमा चार्ल्स डार्विनले दिएको जुन थ्योरीमा स्ट्रगल फर एक्जिस्टेन्सको बारेमा भनेको छ। स्ट्रगल फर एक्जिस्टेन्स भनेको के हो त यो बारेमा बुझ्नको लागि जस्तै जीवहरूलाई खान, बस्न, प्रजनन गर्न, रिप्रोड्युस गर्न र रोग अनि वातावरणमा भएका जुन परिवर्तनहरू छ त्यससँग चाहिँ बाँच्नको लागि यी सजीवहरूले चाहिँ सङ्घर्ष गरेको हुन्छ। प्रकृतिमा विभिन्न सजीवहरू जुन छ, प्राणीहरू जुन छ, प्रकृतिमा बाँच्नको लागि या तिनीहरूलाई खानलाई, बस्नलाई, प्रजनन गर्नको लागि, रिप्रोड्युस गर्नको लागि र रोग अनि वातावरणमा भएका विभिन्न परिवर्तनहरूसँग लड्नको लागि तिनीहरूले गरेको सङ्घर्षलाई नै हामी स्ट्रगल फर एक्जिस्टेन्स भनेर चाहिँ भन्छौँ। अब यसलाई पनि हामी स्ट्रगल फर एक्जिस्टेन्स किन हुन्छ भन्दाखेरि सबै जीवहरूले जन्माएका सन्ततिहरू नमर्ने हो भने सजीवहरूका सङ्ख्या चाहिँ अत्यधिक बढेर जान्छ, जसले गर्दाखेरि खान, बस्न र रिप्रोड्युस गर्न र रोगहरू र वातावरणमा भएका परिवर्तनहरूसँग लड्नको लागि चाहिँ तिनीहरूलाई समस्या हुन्छ र त्यही समस्याहरूबाट जुट्नको लागि तिनीहरूले स्ट्रगल गरेको हुन्छ, सङ्घर्ष गरेको हुन्छ, ताकि तिनीहरू चाहिँ वातावरणमा उनीहरू बाँच्न सकोस् र वातावरण यो प्रकृतिबाट चाहिँ लोप भएर नजाओस् भनेर गरिएको सङ्घर्षलाई नै हामी स्ट्रगल फर एक्जिस्टेन्स भनेर भन्छ। र यसरी सङ्घर्ष गरेपछि जुन गुणहरू तिनीहरूले आर्जित गरेको हुन्छ त्यो गुण चाहिँ तिनीहरूको पुस्ताबाट अर्को पुस्तामा, सक्षम गुणहरू चाहिँ अर्को पुस्तामा गएर सर्दै जान्छ र नराम्रा गुणहरू भएका जुन सजीवहरू छन् तिनीहरू चाहिँ लोप भएर जान्छ भन्ने कुरा चाहिँ यो स्ट्रगल फर एक्जिस्टेन्सले चाहिँ भनेको छ। अब यसलाई पनि उदाहरण स्वरूप बुझ्नको लागि जस्तै डाइनोसर्सहरू जुन छ, पहिले डाइनोसर्सहरू चाहिँ थिए, ती डाइनोसर्सहरू ठुल्ठुला रेप्टाइल्सहरू जुन थिए डाइनोसर्स, ती डाइनोसर्सहरूले वातावरणमा भएका परिवर्तनहरूसँग तिनीहरूले सङ्घर्ष गर्न सकेनन् र जस्तै तिनीहरूलाई बस्नको लागि, खानको लागि तिनीहरूमा अभाव भयो र जसले गर्दाखेरि कालान्तरमा ती डाइनोसर्सहरू एउटा एरामा बाँचेर अर्को एरामा चाहिँ सेनोजोइक एरा भन्छौँ अहिलेको एरा, सेनोजोइक एरामा चाहिँ तिनीहरू चाहिँ बाँच्न सकेनन् र तिनीहरू चाहिँ लोप भए र यही कुरालाई चाहिँ स्ट्रगल फर एक्जिस्टेन्सले चाहिँ भन्दछ। अर्को भनेको हाम्रो भेरिएसन एन्ड हेरिडिटीको बारेमा पनि भन्दछ। Variation and heredity. Variation and हेरिडिटीलाई हामी नेपालीमा परिवृत्ति र वंशज भनेर भन्छौँ। भेरिएसन भनेको के हो त? भेरिएसन भन्नाले सजीवहरूका जुन सन्ततिहरू छन्, प्राणीहरूका जुन सन्ततिहरू, सन्तानहरू छन्, तिनीहरू एकअर्कासँग उस्तै भए तापनि केही न केही गुणमा चाहिँ तिनीहरू फरक हुन्छन् र यसरी आकार र गुणमा पाइने फरकपनलाई नै हामी भेरिएसन भनेर चाहिँ भन्छौँ। अब भेरिएसनलाई बुझ्नको लागि जस्तै बाँदर र मानिसहरू एउटै क्लासमा पर्दछ, जस्तै तिनीहरू दुवै चाहिँ स्तनधारी जनावरहरू नै हुन्, म्यामल्सहरू नै हुन्, तर तिनीहरूमा भएका गुणहरू चाहिँ फरक फरक भएको कारणले गर्दाखेरि चाहिँ हामीले बाँदर र हामी मानिसहरूलाई चाहिँ छुट्याउन सक्छौँ। र त्यसै गरी जुन मानिसहरूको स्पिसिसमा पनि मानिसहरू सबै चाहिँ एकअर्कासँग चाहिँ मिल्दोजुल्दो चाहिँ छैन, केही न केही गुणमा चाहिँ फरकपन चाहिँ छ र यही फरकपनले गर्दाखेरि नै हामी मानिसहरू चाहिँ वातावरणमा चाहिँ बाँच्न चाहिँ सक्षम भएका हुन्। तसर्थ जुन सजीवहरूमा वातावरण अनुकूल भेरिएसन हुन्छ ती सजीवहरू मात्र वातावरणमा बाँच्न सक्छ र वातावरणमा नसुहाउने जुन भेरिएसन हुन्छ ती सजीवहरू चाहिँ वातावरणमा बाँच्न चाहिँ सक्षम चाहिँ हुँदैन। यसलाई पनि बुझ्नको लागि जस्तै पहिलेको पुस्तामा चाहिँ मानिसहरूको पुस्तामा मानिसहरूमा चाहिँ पछाडि पुच्छर भएको भनिएको थियो, तर ती पुच्छर चाहिँ मानिसहरूलाई कुनै युजमा, उपयोगमा आउन सकेन, जसले गर्दाखेरि ती पुच्छरहरू चाहिँ लोप हुँदै हुँदै गए र कालान्तरमा चाहिँ पुच्छर नभएका मान्छेहरू चाहिँ जन्मिए। यसले पनि के प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ चार्ल्स डार्विनले भनेका छन् कि जुन भेरिएसन चाहिँ काम लाग्दो छ त्यो भेरिएसन मात्र चाहिँ पुस्तामा चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ सर्दै जान्छ र यसरी सर्दै जाने जुन प्रोसेस छ त्यसलाई नै हामी हेरिडिटी भनेर भन्छौँ। र भेरिएसनमा पनि राम्रा गुणहरू चाहिँ सर्दै गए भने मात्र ती सक्षम प्राणीहरू मात्र वातावरणमा चाहिँ बाँच्न सक्छन् र जुन नराम्रा गुणहरू छ, क्यारेक्टर्सहरू छ, त्यस्ता भेरिएसन भयो भने चाहिँ त्यस्ता प्राणीहरू चाहिँ वातावरणबाट लोप हुन्छ भन्ने कुरा चाहिँ भेरिएसन एन्ड हेरिडिटीले चाहिँ भन्दछ। र हाम्रो चौथो जुन चार्ल्स डार्विनको थ्योरी छ त्यो चाहिँ नेचुरल सेलेक्सन हो।
यसलाई सर्भाइभल अफ फिटेस्ट पनि भन्छौँ। नेचुरल सेलेक्सन भन्दाखेरि जुन प्राणीहरू सजीवहरूमा वातावरण अनुसार अनुकूल गुणहरू विकास भए बाँच्न सक्छन् र जुन नराम्रा गुणहरू भए तिनीहरू चाहिँ लोप हुन्छन्। भन्दाखेरि नेचरले नै जीवहरूलाई यसरी छनौट गरेका हुन्छन् कि राम्रा राम्रा गुणहरू जुन उपयोगी हुन्छ ती गुणहरू चाहिँ सङ्घर्षको क्रममा विकास भएका ती गुणहरू चाहिँ एउटा सन्ततिबाट अर्को सन्ततिमा चाहिँ सर्दै जान्छ र प्रत्येक वंशमा अझ उपयोगी गुणहरूको चाहिँ विकास हुँदै जान्छ र अन्तमा धेरै वर्ष पछाडि चाहिँ बिल्कुलै नयाँ गुण भएका जीवहरू चाहिँ देखा पर्छ र यसरी राम्रा जीवहरूको छनौट र कम उन्नतशील जीवहरूको चाहिँ विनाश हुन्छ भन्ने कुरा चाहिँ नेचुरल सेलेक्सन या सर्भाइभल अफ फिटेस्टले चाहिँ भन्दछ। भन्दाखेरि सर्भाइभल अफ फिटेस्टले चाहिँ जुन सजीवहरू चाहिँ विजयी हुन्छ, सङ्घर्षको क्रममा चाहिँ तिनीहरू विजयी हुन्छ, तिनीहरू मात्र बाँच्दछ र नराम्रा गुण भएका जीवहरू चाहिँ संसारबाट नै लोप भएर जान्छ भन्ने कुरा चाहिँ सर्भाइभल अफ फिटेस्ट यानि कि नेचुरल सेलेक्सनले चाहिँ बताउँदछ। त्यसै गरी जुन पाँचौँ अवधारणा चार्ल्स डार्विनले दिएका थिए त्यो चाहिँ ओरिजिन अफ स्पेसिस हो। ओरिजिन अफ स्पेसिसमा पनि जस्तै जिराफहरू जुन थिए, सर्ट नेक्ड जिराफ र अर्को लङ नेक्ड जिराफ। जिराफको पुर्खाको चाहिँ छोटो घाँटी भएको जिराफहरू थिए र ती छोटो घाँटी भएका जिराफहरूले चाहिँ जमिनमा घाँसको अभाव हुँदै जाँदा तिनीहरू चाहिँ वातावरणको परिवर्तनसँगै तिनीहरूले सङ्घर्ष गर्न सकेनन् र तिनीहरू लोप हुँदै गए। र जुन जुन जिराफले चाहिँ घाँटी खानको लागि सङ्घर्ष गर्न पर्यो, जस्तै अग्लो अग्लो रुखका पातहरू चाहिँ खान थाल्यो र त्यसको लागि तिनीहरूले चाहिँ घाँटी तन्काउँदा तन्काउँदै तिनीहरूको चाहिँ लामो घाँटी भएको जिराफको चाहिँ विकास भयो भन्ने कुरा चाहिँ यहाँ आएको छ। र यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि बाँच्नको लागि सङ्घर्ष गर्दै जाँदाखेरि जुन सजीवहरूले वातावरणसँग सङ्घर्ष गर्छ र त्यसमा चाहिँ नयाँ नयाँ गुणहरू चाहिँ आउँदछ, ती गुणहरू चाहिँ अरू सन्तानहरूमा सर्दै जान्छ र यसरी सर्दै जाने क्रममा धेरै वंशपछि चाहिँ पुर्खाहरूभन्दा धेरै नै फरक भएका सन्तानहरूको चाहिँ उत्पत्ति हुन्छ र नयाँ सजीवहरूको रूपमा चाहिँ विकास हुन्छ भन्ने कुरा चाहिँ यो ओरिजिन अफ स्पिसिसले चाहिँ बताउँदछ। जस्तै सर्ट नेक्ड जिराफहरू, छोटो घाँटी भएका जिराफहरूले सङ्घर्ष गर्न सकेनन्, तर जुन जुन जिराफले चाहिँ सङ्घर्ष गर्न सके र पछि चाहिँ तिनीहरूको घाँटी लामो लामो भएका जिराफहरू चाहिँ उत्पत्ति भए र यसरी नै लामा घाँटी भएका जिराफहरू चाहिँ संसारमा उत्पत्ति भए र नयाँ गुण भएका सन्ततिहरू चाहिँ उत्पत्ति भए भन्ने कुरा चाहिँ ओरिजिन अफ स्पिसिसले चाहिँ बताउँदछ। यी हुन् डार्विनिजमको बारेमा, डार्विनको सिद्धान्तको बारेमा। अब हामी डार्विनको क्रिटिसिजमहरू के के छन् त त्यो बारेमा हेरौँ। डार्विनको सिद्धान्तको आलोचनाको कुरा गर्दाखेरि पहिलो आलोचनामा चाहिँ डार्विनले जुन भेरिएसनको कुरा गरे र जीवहरूको उत्पत्तिको सम्बन्धी जुन भेरिएसनको कुरा गरे, यसमा सबै राम्रा राम्रा गुणहरू मात्र एउटा पुर्खाबाट अर्को पुर्खामा चाहिँ सर्दै जान्छ भन्ने कुरा उनले जुन भेरिएसनमा भने त्यो चाहिँ नभइकन राम्रा गुण मात्र नसर्ने होइन कि नराम्रा गुण पनि त एउटा पुर्खाबाट अर्को पुर्खामा सर्दै जान सक्छ नि, त्यो बारेमा चाहिँ उनले राम्ररी प्रयोगात्मक रूपमा चाहिँ उनले भन्न सकेनन्। त्यसै गरी दोस्रो आलोचनाको कुरा गर्दाखेरि उनले म्युटेसनको बारेमा भन्न सकेनन्। म्युटेसन भन्नाले जुन क्रोमोसोममा भएको सडन चेन्ज, एक्कासी परिवर्तनलाई हामी म्युटेसन भन्छौँ। उनले क्रम विकास चाहिँ बिस्तारै एक पुर्खाबाट अर्को पुर्खामा चाहिँ बिस्तारै हुन्छ र एकदमै राम्रा गुण मात्र सर्दै जान्छ भन्ने कुरा चाहिँ भनेछन्। नराम्रा गुणहरू सरेर यसरी म्युटेसन एक्कासी इन्भाइरोमेन्टको एफेक्टले गर्दाखेरि या केमिकल्सहरूको कारणले पनि त सन्ततिहरूमा एक्कासी परिवर्तन आउँछ, त्यो कुरा उनले भनेनन्। त्यसै गरी उनले जुन भेस्टिजियल अर्ग्यान्सहरू छ, भेस्टिजियल अर्ग्यान्स भनेको कुनै पनि जीवमा भएका अर्ग्यान्सहरू, अङ्गहरू हुन् जुन चाहिँ नमुनाको रूपमा मात्र रहन्छ, तर तिनीहरूले चाहिँ प्रयोगमा चाहिँ ल्याएको चाहिँ तिनीहरूको चाहिँ कुनै प्रयोग हुँदैन। जस्तै मानिसमा भएको एपेन्डिक्स, निक्टिटेटिङ मेम्ब्रेन्सहरू, भेस्टिजियल अर्ग्यान्सहरू छन्। यी भेस्टिजियल अर्ग्यान्सहरू काम नलाग्ने जुन अङ्गहरू जुन छ त्यो बारेमा उनले प्रस्ट्याउन सकेनन्। प्रकृतिमा जुन छनौट, प्राकृतिक छनौट, नेचुरल सेलेक्सनमा चाहिँ उनले उपयोगी भिन्नताहरू मात्र छनौट हुन्छ, युजफुल भेरिएसन्सहरू, युजफुल क्यारेक्टर्सहरू मात्र छनौट हुन्छ, सेलेक्सन हुन्छ, तर काम नलाग्ने कुराहरू चाहिँ छनौट किन हुँदैन? काम नलाग्ने जुन क्यारेक्टर्सहरू जुन छ, गुणहरू छ, त्यसको पनि छनौट भएकै छ, तर त्यो बारेमा उनले राम्ररी प्रस्ट्याउन चाहिँ सकेका थिएनन्। र यी हुन् डार्विनिजमको चाहिँ क्रिटिसिजम्सहरू। म्युटेसन भन्नाले क्रोमोजोम्समा भएको सडन चेन्ज, आकस्मिक एक्कासी परिवर्तनलाई नै हामी म्युटेसन भनेर भन्छौँ। म्युटेसन गर्ने जुन फ्याक्टर्सहरू जुन छ ती फ्याक्टर्सहरूमा चाहिँ जस्तै केमिकल्सहरू पर्न आउँछ र अर्को रेडिएसन्सहरू, एकदमै नराम्रा विकिरणहरू, गामा रेजहरूका कारणले गर्दाखेरि पनि क्रोमोजोममा चाहिँ सडन चेन्ज आउँदछ र यसलाई नै हामी यी केमिकल्स रेडिएसन्सहरूलाई चाहिँ हामी म्युटाजेन्स भनेर भन्छौँ। र यी केमिकल्सहरू, म्युटाजेन्सहरूले असर गर्ने जुन अर्ग्यानिजम्सहरू जुन छ, प्राणीहरू छ, नयाँ प्राणीहरू जुन विकास हुन्छ ती प्राणीहरूलाई चाहिँ हामी म्युटेन्ट भनेर चाहिँ भन्छौँ। म्युटेसनका कारणले विकास भएका, उत्पत्ति भएका प्राणीहरूलाई चाहिँ हामी म्युटेन्ट भनेर भन्छौँ। म्युटेसनको इक्जाम्पल्सको, उदाहरणको कुरा गर्दाखेरि जस्तै कुनै कुनै मानिसहरूमा चाहिँ 6वटा फिङ्गर्सहरू, औलाहरू हुने, ओठमा चाहिँ जस्तै कट, ओठ चाहिँ चिरिएको हुने, जस्तै शरीरभरि नै वार्सहरू, मुसोहरू चाहिँ डेभलप हुने, मुसोहरूको विकास हुने, यी सबै म्युटेसनका चाहिँ एक्जाम्पल्सहरू चाहिँ, उदाहरणहरू चाहिँ हुन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा हामीले डार्विन्स थ्योरी यानि कि डार्विनिजमको बारेमा हेऱ्यौँ, त्यसै गरी डार्विन थ्योरीको क्रिटिसिजमहरू, आलोचनाहरूको बारेमा हेऱ्यौँ र अन्त्यमा हामीले म्युटेसनको बारेमा हेऱ्यौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि अत्यावश्यक छ। गृह कार्यको पहिलो प्रश्न रहेको छ, डार्विनिजमका अवधारणाहरूको बारेमा लेख्नुहोस्। त्यसैगरी दोस्रो प्रश्नमा डार्विनिजमका आलोचनाका बारेमा प्रश्न पार्नुहोस् र म्युटेसन भनेको के हो? यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? आजको कक्षामा केही सुझाव छ या केही जिज्ञासाहरू छन् भए हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा हामी फेरि अर्को नयाँ पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।